करेलालाई यसरी तेल राखेर बनाउँदाखेरि एकदमै मिठो हुन्छ साथीहरू। हेर्नुहोस् त, हेर्दै कस्तो मिठो एकदमै खाउँ खाउँ लाग्ने बनेको छ। नमस्ते साथीहरू, अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले करेलामा यसरी तिल राखेर फ्राई गरेको छु। यसलाई हामीले स्न्याक्सको रूपमा पनि खान सक्छौँ, खानासँग पनि खान सक्छौँ। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले दुईवटा करेला लिएको छु। एउटा ठुलो छ अलिकति, एउटा सानो छ। यसलाई म यसरी एकदमै राम्रोसँग धुन्छु पहिला, किनभने हामीले करेलाको बोक्रा तासेर फाल्दैनौँ, त्यसैले हामीले सबै बोक्रासँग नै फ्राई गर्नुपर्ने हुन्छ। त्यसैले यसलाई बाहिरबाट यसरी एकदमै राम्रोसँग माडी माडी धुनुपर्छ। मैले यहाँ दुईवटा मात्र करेला लिएको छु। दुईवटा करेलाको पनि धेरै बनिन्छ, तिनजनालाई मजाले पुग्छ। अब यसलाई हामीले गोलो गोलो सेपमा काट्नुपर्ने हुन्छ। यसलाई धेरै बाक्लो बाक्लो गरेर पनि काट्नु हुँदैन अनि धेरै पातलो पनि बनाउनु हुँदैन, ठिक्कको हामीले मोटाइ राख्नुपर्छ। यसरी सुरुको भाग हामीले अलिकति फाल्नुपर्छ अनि यसरी गोलो गोलो गरेर काट्नुपर्छ। ल हेर्नुहोस् त, यसरी यो करेलाको हामीले बिचको दानाहरू पनि केही पनि फाल्नु हुँदैन, यसलाई सबै हामीले राख्नुपर्छ। यो हेर्नुहोस् त, यो दानाहरू छ नि, योहरूलाई पनि हामीले राख्नुपर्छ। पछि फ्राई भएपछि एकदमै मिठो हुन्छ। धेरै पातलो बनायौँ भने पनि हामीले नुन राखेर निचोर्दाखेरि यो टुक्रिन सक्छ, त्यसैले यसलाई धेरै पातलो पनि बनाउनु हुँदैन। यसरी बनाएको करेला तितो अलिकति पनि हुँदैन, जति खायो त्यति खाउँ खाउँ लाग्ने मिठो बनिन्छ। करेलाको हामीले जुस पनि खान्छौँ औषधिको रूपमा बनाएर, यसलाई हामीले अचार बनाएर पनि खान्छौँ अनि साधारण यसरी भुटेर पनि खान्छौँ अनि कहिलेकाहीँ हामीले गोलभेडा र प्याजहरू खोर्सानी राखेर पनि खान्छौँ, तर तिल राखेर हामीले कमै खान्छौँ। त्यसैले कहिलेकाहीँ हामीले यसरी तिल राखेर पनि बनाएर खानुपर्छ। यसरी दुईवटा करेलालाई मैले राम्ररी काटिसकेँ गोलो गोलो सेपमा। अब म यसलाई एकै ठाउँ राखेर नुन राखेर मोल्नेछु अनि 10 मिनटको लागि छोडिदिनेछु। यसलाई मैले 1 चम्चा नुन राख्दैछु। अब यसलाई राम्ररी यसरी मिक्स गर्नुपर्छ, नुनहरू सबै करेलामा लाग्ने गरी। यसरी सबैतिर नुन मजाले लागिसकेपछि अब म यसलाई छोपेर राख्नेछु 10 मिनटको लागि। 10 मिनटमा नै करेलाहरूबाट मजाले पानी निस्किन थाल्छ। ल हेर्नुहोस् त, 10 मिनट भइसक्यो। अब यसबाट मजाले पानी निस्किन थालिसकेको छ। यसलाई अब राम्ररी निचोर्नुपर्छ। यी यसरी हेर्नुहोस् त, यी मजाले पानी अब निस्किन थालिसकेको छ। म यसलाई थोरै थोरै गरेर निचोर्नेछु, सबै पानी निकालेर एउटा भाँडामा राख्नेछु। हेर्नुहोस् त, यसरी मजाले पानी निस्किन्छ। यसरी करेलामा नुन राखेर निचोरेर पानी फाल्यौँ भने करेलाको तितो सबै जान्छ अनि यसलाई फ्राई गर्दा अझै अलिअलि भएको तितो पनि सबै जान्छ, एकदमै मिठो हुन्छ। यसरी सबै करेलाहरूको पानी निचोरेर मैले निकालिसकेँ। अब यति धेरै पानी आएको छ हेर्नुहोस् त। अब यो पानीलाई म फ्याँक्नेछु अनि अगाडिको प्रोसेस गर्नेछु। यो भाँडा अलिकति सानो हुन्छ, यसमा अप्ठ्यारो हुन्छ, त्यसैले म यो नुन मोलेको भाँडा नै लिँदैछु। यसमा करेलाहरू सबै राखेर अब म यसमा कर्नफ्लोर राख्दैछु 2 टेबल स्पुन। सुरुमा हामीले यसरी कर्नफ्लोर राख्नुपर्छ। कर्नफ्लोरमा तिल मजाले टाँसिन्छ, त्यसैले। साथै अब म यहाँ रेड चिली पाउडर राख्दैछु हाफ टी स्पुन। पिरो अझै बढी चाहिने भए हामीले यहाँ चिली फ्लेक्स पनि राख्न सक्छौँ। अब यसलाई हामीले हल्का हल्का हातले बिस्तारै बिस्तारै सबै कर्नफ्लोरहरूले करेलालाई कोट गर्नुपर्छ। यसरी कर्नफ्लोरहरू मजाले करेलामा कोट भएपछि हामीले तिल राख्दाखेरि तिल पनि मजाले कर्नफ्लोरमा टाँसिन्छ, त्यसैले हामीले यहाँ कर्नफ्लोर युज गर्नुपर्छ। अब यो अलि बढी सुक्खा जस्तो लाग्यो भने हामीले अलिअलि यसरी पानी पनि छिट्न सक्छौँ। अब यहाँ हामीलाई सेतो तिल चाहिन्छ। यसलाई मैले 4 टेबल स्पुन सेतो तिललाई राम्ररी केलाएर धोएर अनि सुकाएर राखेको छु। यसलाई म राख्दैछु। अब तेल हालेपछि हामीले यसलाई बिस्तारै बिस्तारै यसरी हल्का हातले पल्टाउनुपर्छ अनि तिलहरू मजाले यो कर्नफ्लोरमा टाँसिन्छ।
हेर्नुस् त, यसरी मजाले तिलहरू टाँसिसकेको छ। अब यसलाई हामीले फ्राई गर्नुपर्छ। यसको लागि मैले कराई बसाएर अब यसमा म आधा कचौरा तेल राख्दैछु। यो चाहिँ मैले कुकिङ ओइल राख्दैछु सनफ्लावरको। हामीले तेल साह्रै धेरै राख्नु पर्दैन। यहाँ हामीले करेला, पातलो करेला एउटा डुब्ने जति राख्दा हुन्छ। ल हेर्नुहोस् त, अब यसरी एउटा एउटा गरेर यसरी करेलालाई राख्दै जानुपर्छ। यहाँ कराईमा अटिन्जेलसम्म हामीले करेलालाई एउटा एउटा गरेर यसरी राख्यौँ भने राम्ररी फ्राई हुन पाउँछ तलतिर, अनि यसलाई पल्टाएर अर्कोतिर पनि फ्राई गर्नुपर्छ। यति बेला हामीले ग्यासको फ्लेम लो टु मिडियम राख्नुपर्छ, हाई भने बनाउनु हुँदैन। हाई फ्लेममा हामीले यसरी राख्यौँ भने करेला एकदमै छिटो डढ्छ। अब यसरी मैले कराईमा अटिन्जेलसम्म करेलाहरू राखिसकेँ। अब सुरु सुरुमा राखेको करेलाहरू प्राय फ्राई भइसकेको छ एकातिर। अब यसरी बिस्तारै बिस्तारै हामीले पल्टाउनुपर्छ। हामीले काँटाको अथवा चम्चाको सहायताले पनि यसलाई पल्टाउन सक्छौँ। यसरी 2 मिनटसम्म करेलालाई फ्राई गरिसकेपछि एउटा एउटा गरेर यसरी पल्टाउनुपर्छ अनि अर्कोतिर पनि 2 मिनटसम्म फेरि फ्राई गर्नुपर्छ। यसरी हामीले करेलालाई फ्राई गर्दाखेरि लो फ्लेममा फ्राई गऱ्यौँ भने करेला भित्रसम्म मजाले पाक्न पाउँछ। अनि यसमा हामीले कर्नफ्लोर राखेको छौँ, जसले गर्दाखेरि यो एकदम कडा कडा हुन्छ अनि खाँदा कुरुम कुरुम एकदम मिठो हुन्छ। अब यसरी ल हेर्नुहोस् त, करेलाको कलर पनि चेन्ज भइसकेको छ, यो मजाले फ्राई पनि भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा निकाल्ने छु एकछिनसम्म तेल तारेर। यसरी सबै करेलालाई निकालिसकेपछि अब बाँकी करेलाहरूलाई पनि एउटा एउटा गरेर राख्दै फ्राई गरेर निकाल्नुपर्छ। हामीले धेरै क्वान्टिटीमा यसरी करेलालाई फ्राई गर्नु छ भने धेरै तेल राखेर पनि धेरै धेरै करेला राख्दै फ्राई गरेर पनि निकाल्न सक्छौँ। यसरी कर्नफ्लोरमा तिलहरू राम्ररी टाँसिसकेपछि यो हतपत झर्दैन। अलिअलि झर्नु भनेको त्यो कर्नफ्लोरमा राम्ररी नटाँसिएको तिलहरू झर्छ, तर करेलामा कर्नफ्लोर लागेको ठाउँमा यो तिल टाँसिएपछि झर्दैन। यसरी यो करेला पनि अब फ्राई भइसक्यो। ल हेर्नुहोस् त, यसमा कति धेरै तिल टाँसिएको छ। यसरी मजाले तिल टाँसिन्छ। अब म यसलाई पनि प्लेटमा निकाल्ने छु। यसै गरेर सबै करेलाहरूलाई मैले फ्राई गरिसकेँ। ल हेर्नुहोस् त, कस्तो राम्रो हेर्दै खाउँ खाउँ लाग्ने तिलै तिल सरीको यो करेला एकदमै मिठो हुन्छ साथीहरू। यसरी बनाएको करेला तिल राखेर फ्राई गरेको, भुटेको तिलको बास्ना सरीको यो फ्राई गरेको करेला यत्तिकै पनि हामीले खान सक्छौँ यसलाई, अथवा खानामा पनि खान सक्छौँ। यसरी बनाएर खाने अवश्य ट्राई गर्नुहोला साथीहरू। मैले चाहिँ आज यसलाई खानामा खानको लागि बनाएको छु। खानामा आज मैले चनाको दाललाई सुरुमा ल्वाङ झानेर बनाएको छु। ल्वाङ झानेको चनाको दाल एकदमै मिठो हुन्छ साथीहरू। अनि अलिकति सिमीलाई पनि मैले भुटेको छु। त्यसै गरेर काँचो आँपको अचार पनि मैले पिसेको छु अनि करेलामा तिल राखेर यसरी फ्राई गरेर बनाएको छु। भिडियो मन परे लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउँदो दिनहरूमा यस्तै राम्रा राम्रा भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला।